सिडिओ, सहायक सिडिओ सबै पुरुषहरू छ। उनीहरूले अपव्याख्या गरेर कुनै पनि हालतमा आमाको नामबाट नागरिकता दिने भनिएकै होइन, अन्तरिम संविधानले व्यवस्थै छैन भन्छ कि। पटक पटक गृह मन्त्रालयसित छलफल गरिरहेछ, पटक पटक गरेर नयाँ खालको सर्कुलिङहरू पनि गरेछ, तर त्यो सर्कुलिङ 3 महिना हुँदा 6 महिना हुँदा नि हामी कहाँ आएकै छैन भनेर आलटाल गरिदिने। यस्तो कि नागरिकता दिने ठाउँमा सिडिओहरू त्यसको 50 मानौ चाहिँ 25 जिल्लामा महिला सिडिओ भएको भए सायद अलि सहज छलफलको वातावरण बन्थ्यो कि भन्ने पनि हामीलाई लाग्ने। त्यसैले राज्य सत्ताका हरेक निर्णायक तहमा, नीति निर्माणको तहमा हाम्रो पहुँच सुलभ र समान नभएसम्म हामीले हाम्रा आवाजहरूलाई बुलन्द गरिराख्ने, अझ चर्को रूपमा उठाइराख्ने, अझ त्यसैभरि सङ्गठित गरिराख्ने प्रक्रियाको जरुरी छ। सङ्कल्पले त्यो अभियानमा चाहिँ एउटा अर्को इँटा थप्न सफल हुनेछ र यस मानेमा मानवाधिकार रक्षक सञ्जाल निरन्तर अगाडि बढ्नेछ र हामी राजनीतिक कर्मी महिलाहरू जो अलिकति सामान्य नीति निर्माणको तहमा पनि पुगिरहेछौँ, हामी सँगसँगै होस्टेमा हैसियत गर्दै।
सङ्कल्पसँग सन्दर्भित भएर भन्न पर्दाखेरि एउटा कुरा के हो भने हामी महिलाहरू जो पनि महिला अधिकारको लागि कुरा गरेका छौँ या आफ्नै अधिकारको लागि, आफ्नै अरू महिलाको बारेमा भन्दा पनि आफ्नै अधिकारको लागि मात्रै पनि कुरा गरेका छौँ भनेदेखि त्यो महिलाले कुनै न कुनै किसिमको जोखिम खपेका छौँ हामीले। हामीलाई सधैँभरि मैले भनेको मानिससँग बिहा गर्छु, मैले भनेको अनुसारको लुगा लाउँछु या मैले भनेको ठाउँमा जान्छु भनेर भन्ने सोच गर्न पनि हामी डराउँछौँ। त्यो मेरो अधिकार नै होइन, मलाई समाजले यसरी बाँधेको छ कि त्यो बँधाइभित्र चाहिँ म बस्नुपर्छ जस्तो हामीलाई लाग्छ। त्यो गरेनौँ भनेदेखि हामीले हिंसा खप्छौँ र हामी यहाँ भएको मध्ये सबैजना त्यो नगर्ने भएकै कारणले चाहिँ हिंसा खपेका व्यक्तिहरू छौँ। वास्तवमा भन्ने हो भने हामीले जानी जानिकन पनि सामाजिक नियमहरू पनि उल्लङ्घन गर्न पर्ने हुन्छ त्यसमा। त्यसैले प्रकाशजीले अघि भनेको कुरामा धेरै सहमत हुँदा हुँदै केही कुराहरू चाहिँ मलाई के राख्न मन लाग्यो भने हामीलाई सधैँभरि पुरुषलाई साथ लिएर हिँड्नुहोस् भनेर भन्ने अर्ती मात्रै आयो कि हामीसँग पुरुष पनि साथ हिँड्नुहोस् भनेर भन्ने चाहिँ अर्ती आएन। त्यसैले हामी के भन्छौँ भने हामीसँग पनि क्षमता छ, हामीसँग पनि क्षमता भन्दा पनि कतिपय कुरामा हामीसँग बढी क्षमता छ। साँच्चीकै भन्नु भनेदेखि अहिले समाजमा हामीले गर्न नसक्ने काम त केही पनि देख्दिनँ मैले, तर हामीले मात्रै गर्ने काम त छ। फेरि हामीले मात्रै गर्न सक्ने काम, अरू कसैले गर्न नसक्ने काम भनेको हाम्रो बच्चा जन्माउने काम हो। त्यो त लु त कसैले गरेर देखाइदियोस् त, हैन? तर हामी अरू सबैले गर्ने जस्तो काम गर्न सक्छौँ। म पनि विशेष अधिकार चाहिन्छ महिलाको भनेर भन्ने पक्षमा छु क्या। किनभने मलाई के लाग्छ भने महिलालाई समान अधिकार दिएर पुग्दै पुग्दैन। महिला हामी पुरुष बराबरै होइनौँ भनेदेखि कसरी पुरुष बराबर मात्रै अधिकार दिएर पुग्छ? हामी त पुरुषभन्दा एक चरण माथि, बच्चा जन्माउने काम गर्ने भएको भएर एक चरण माथि, त्यस कारणले हामीलाई त विशेष अधिकार चाहिन्छ। त्यसले गर्दाखेरि के हो भने यही हाम्रो एक चरण माथिको अधिकार माग्ने हामी महिला मानव अधिकार रक्षक भएको कारणले हामीलाई घरभित्र पनि पीडा छ, घर बाहिर पनि पीडा छ, सामाजिक आन्दोलनबाट पनि पीडा छ। भनेपछि हामी हरेक आन्दोलनभित्र नै हाम्रो सङ्घर्ष छ। त्यही सङ्घर्षलाई हामीले कसरी सन्तुलित गर्दै, कसरी मिलाउँदै, कसरी समावेशी तरिकाले हामी अगाडि बढ्छौँ भनेर भन्ने कुराको एउटा सानो उदाहरण हो सङ्कल्पमा लेखिएका जीवन कथाहरू। सङ्कल्पमा हामीले धेरै कोसिस गऱ्यौँ। अघि ज्योत्सनाले भने जस्तै खासमा भन्ने हो भनेदेखि हामीले करिब करिब 100वटा केस स्टडी चाहिँ मोनिकाले लेखेर ल्यायो, तर त्यसमा अहिले हामीले यहाँ ल्याउने बेलामा चाहिँ 38-39 भन्दा बढ्ता ल्याउनै सकेका छैनौँ। यो किताबमा धेरै साथीहरूको केस स्टडी अझै हामीले बाँकी नै राखेका छौँ। कारण किनभने हामी आफैले आफ्नो बारेमा सूचना दिन पनि हामी अझै सकिराखेका छैनौँ। तर पनि यो पहिलो प्रयास हो, यो हाम्रो निरन्तर हुँदै जान्छ र आज र भोलिमा अब हामीले हाम्रै घटनाक्रमहरू पनि कसरी हामी आफैले पनि डकुमेन्ट गर्नुपर्छ भनेर भन्ने पनि क्षमता विकासको पनि एउटा चरण राखेको छौँ हामीले। यो देशमा एउटा मात्रै अधिक आन्दोलन भन्छु म, समावेशी सही अर्थमा छ, त्यो महिला मानवाधिकार रक्षकहरूको आन्दोलन भनेर भन्छु। किनभने भर्खरै अहिले टीकाले भने जस्तै हाम्रो आन्दोलनले हामी सबैले हामीले के पहिचान गरेका छौँ भने हामी सबै महिलाभित्र पनि केही महिलाहरूको विशेष आवश्यकता छ। त्यो विशेष आवश्यकतालाई सम्बोधन गर्न हामीले के अरे नीति निर्माण तहमा, महिला अधिकार आन्दोलनकै पनि नीति निर्माण तहमै पनि हामी सँगसँगै हिँड्न जरुरी छ। कतिपय ठाउँमा सँगसँगै भन्दा पनि केही अलिकति अगाडि भएको महिलाहरू दुई कदम पछाडि बसेर अलिकति अगाडि आउने आवश्यकता भएको महिलाहरूलाई अगाडि लिएर हिँड्न पर्ने आवश्यकता छ। हामी विभेदकारी भयौँ भनेदेखि हामीले यो पितृसत्तालाई कहिले पनि चुनौती नै दिन सक्दैनौँ। त्यस कारणले त्यो हेरेर हाम्रो आन्दोलनलाई पनि हामीले सिकाउँदै, आन्दोलनलाई पनि अगाडि बढाउँदै लिएर जानुपर्ने चाहिँ हाम्रो त्यो पनि जिम्मेवारी छ। र यो जिम्मेवारी पुरा गर्ने क्रममा हामीलाई सम्पूर्ण महिला मानवाधिकार रक्षकहरू हामीले विभिन्न ठाउँमा बसेर, हामीलाई भनेर भनेको मैले यो सिङ्गो आन्दोलनलाई, जस यो हामी महिला मानवाधिकारको आन्दोलन भनेर बुझ्नुपर्छ। ती सबै महिला मानवाधिकार रक्षकहरू सङ्गठित हुने, तिनीहरूको सङ्घर्ष गाथालाई हामीले समेट्ने र तिनीहरू सँगसँगै जान सक्ने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। सावित्राजी र दामाजी चाहिँ भित्र पार्टीभित्र पनि हुनुहुन्छ, आन्दोलनभित्र पनि हुनुहुन्छ। पार्टीभित्र उहाँहरूले के के भोग्नु परेको छ हामीलाई पनि छिटा छिटा आउँछ, अलिअलि बास्ना बास्ना आउँछ महिला अधिकारमै कुरा गरेको कारणले। त्यस कारणले उहाँहरू पनि सबै महिला मानव अधिकार रक्षक आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। अब गौरीजी यहाँ हुनुहुन्छ मानव अधिकार आयोगको आदरणीय सदस्यको रूपमा, तर गौरीजी महिलाको अधिकारको लागि सधैँ सङ्घर्षशील व्यक्ति हो। त्यसैले यो सँगै जाने आन्दोलनको पाटोको रूपमा हुनुभएको आज सम्पूर्ण यहाँ चाहिँ अतिथिको रूपमा कोही हुनुहुन्छ, कोही सहभागीको रूपमा हुनुहुन्छ, तर हामी समान छौँ। हाम्रो अधिकारको आन्दोलन एउटै छ। त्यो अधिकारको आन्दोलनमा आज हामी यो जसरी सङ्कल्पमा जीवन कथाहरू हाम्रो जस्तै छन्, त्यसै गरी हाम्रो सङ्कल्प हामीले त्यही लिन्छौँ र त्यही सङ्कल्पलाई अगाडि बढाएर जान्छौँ।
यो महिला रक्षक, महिला मानवाधिकार रक्षकको कार्यक्रम र उहाँहरूले गरेका गतिविधिहरू र उहाँहरूले उठाएका आवाजहरू जुनसुकै ठाउँमा कहिलेकाहीँ हाम्रै मानवाधिकार आन्दोलनमा पनि किन चाहियो र महिलाहरूलाई छुट्टै यो सञ्जाल, महिलाको मानवाधिकार छुट्टै किन चाहेर भन्ने साथीहरूको बीचमा पनि तपाईहरूको आवाज र तपाईहरूको साथमा दिगो साथ, दह्रो साथ उहाँहरूको बीचमा सधैँभरि वास्तवमा रेणुजीको त्यो आवाजको साथ दिने व्यक्तिहरूमध्ये सायद म पनि पर्छु होला। महिलामा अधिकारहरू मानव अधिकार हुन् भन्ने वास्तवमा संयुक्त राष्ट्र संघले त्यो कुरालाई पुष्टि गर्नु अगाडि पनि नेपालमा थुप्रै साथीहरूले आवाज उठाएको। 1993मा संयुक्त राष्ट्र संघले महिला अधिकारहरू पनि मानव अधिकार हुन् भने, तर त्योभन्दा धेरै अगाडि नेपालमा महिला आन्दोलनले उठाएका कुराहरू मानव अधिकारहरू हुन् भन्ने एउटा महत्त्वपूर्ण कुरा 1993ले चाहिँ दिएको छ। वास्तवमा यो संसारलाई, यो विश्वलाई महिलाको आँखाबाट हेरौँ भन्ने कुरा। समाजमा थुप्रै जटिलताहरू छन्, ती जटिलताहरूका विषयलाई लिएर परिवर्तनहरू भइरहेछ, सङ्घर्षहरू भइराखेको छ र त्यो सङ्घर्षकै बीचमा गाउँ ठाउँ समुदायमा योगदान दिने महिलाहरूको जीवित कथाहरूलाई ल्याएर पस्किने काम संकल्पको माध्यमबाट आज जुन प्रस्तुत गर्नुभयो त्यो म प्रशंसा गर्दछु। म राष्ट्रिय मानवाधिकार आयोगमा रहेको हुँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि त्यो कामको निम्ति म हार्दिक रूपमा ओरेकलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मानवाधिकार रक्षकहरू जो अर्काको हक अधिकारको रक्षाको निम्ति लागिराखेका छन्, तिनीहरू जहिले पनि जोखिमको धारमा छन्, तरवारका धारमा छन् र यो 10-15 वर्षको बीचमा पनि थुप्रै महिलाहरूले चाहे इतिहासको योगमायाको आन्दोलनदेखि अहिलेसम्म आइपुग्दाखेरि योगमायाले समानताकै निम्ति चन्द्र शमशेर कहाँ गएर आफ्नो आवाज राख्दाखेरि त्यो आवाजलाई जसरी कुल्चन प्रयत्न गरेको थियो र उहाँले जल समाधि गरेर यो देशमा महिला आन्दोलनको आवाज बुलन्द गरेको इतिहास हामी कहाँ छ। र यो जनआन्दोलन होस्, जनयुद्ध होस्, सबै क्षेत्रमा सबै खालको आन्दोलनहरूमा परिवर्तनको क्रममा नेपाली महिलाहरूले आफू शोषण, उत्पीडन र विभेदमा रहेको बावजुद पनि गरेको योगदानहरूले हामी मुक्त कण्ठले प्रशंसा गर्नुपर्दछ र गाउँठाउँमा दिएका त्यो उजाला पहलहरू, त्यो परिवर्तनकामीहरूलाई हामी सबैको बीचमा राखेर यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याउने जुन एउटा प्रयत्न गर्नुभएका हुन् त्यो प्रशंसनीय छन्। वास्तवमा उहाँहरू आगोका झिल्काहरू हुन्, उज्यालोका झिल्काहरू हुन्।
सबभन्दा पहिला म यो सङ्कल्प जुन आज हाम्रो हातमा छ त्यसको सम्पूर्ण टिमहरूलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण टिमहरू, लेख्नेहरू, सहयोग गर्नेहरू र सहयोग जुटाउन त्यसमा योगदान गर्ने सम्पूर्णहरूलाई म फेरि पनि एकचोटि बधाईको सुरु गर्दै आजको जुन हाम्रो कार्यक्रम यो 16 दिने अभियान मनाउने क्रममा आज दोस्रो दिन हामीले यो कार्यक्रम गर्दैछौँ।
र यसको निम्ति समाजका हरेक अङ्गहरू, मूलतया छोरीहरू, नारीहरू, महिला शक्ति जागरुक हुन जरुरी छ र त्यसलाई परिवर्तनकामी सबै क्षेत्रबाट, पुरुषहरूबाट पनि सहकार्य हुन अति जरुरी छ। जबसम्म महिला शक्ति सत्ताको हरेक क्षेत्रमा, परिवर्तनको हरेक क्षेत्रमा, राष्ट्रिय क्षेत्रहरूमा हैन समान तहले जबसम्म स्थापित हुन सक्दैन, क्रान्तिबाट परिवर्तनबाट प्राप्त गरेका हाम्रा हक अधिकार विकासहरू त्यो संस्थागत पनि हुन सक्दैन, त्यो दिगो पनि हुन सक्दैन। त्यसै कारणबाट यो पटकको जुन आवाज छ घरदेखि अन्तर्राष्ट्रिय सम्म महिलाको हकहितको रक्षा गरौँ भन्ने कुरा, त्यसको सुरुवात नै आफ्नो घरबाट सुरु हुनुपर्दछ। र त्यसबाट म सम्पूर्ण समाजका सदस्यहरूलाई र मूलतया पुरुषहरूलाई, दाजुभाइहरूलाई, बुवाहरूलाई, शिक्षकहरूलाई, समाजका महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेहरू सबैलाई हरेक क्षेत्रमा महिला दिदीबहिनी साथीभाइहरूलाई साथ साथमा र उनीहरूको नेतृत्व स्वीकार गर्न पनि तयार हुनुपर्छ। त्यसले मात्र परिवर्तनलाई गुन्जाइस गर्दछ र परिवर्तनलाई दिगो बनाउन सम्भव हुन्छ।
खासै यो 16 दिवसीय अभियान भनेको एउटा जनचेतनामूलक कार्यक्रम गर्नको लागि र भइरहेको सम्पूर्ण स्रोत साधनको बारेमा महिलाहरूलाई जागरुक गराउनको लागि। अर्को चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ के छ भन्दाखेरि कानुनमा रहेका विषयहरूको अथवा कानुनी उपचार कसरी खोज्ने ती सम्पूर्ण कुराहरूको बारेमा महिलालाई सचेत गराउने र यो महिला हिंसा अन्त्य गर्नको लागि जबसम्म हरेक पार्टबाट, हरेक क्षेत्रबाट, यहाँसम्म कि स्कुल तहदेखि लिएर घर परिवारदेखि लिएर यसको बारेमा सबैले आवाज उठाउँदैनन्, यसको अन्त्य हुन अलिक गाह्रो पर्छ। अर्को रह्यो महत्त्वपूर्ण कुरो प्रहरीले यसमा चाहिँ एउटा महत्त्वपूर्ण रोल खेलिदिनु पर्यो। समाजका हरेक व्यक्तिले आफ्नो पार्टबाट यसमा महत्त्वपूर्ण जिम्मेवारी बोध गर्नु पर्यो। हामी सबैको यो अधिकार हो भनेर बुझिदिनु पर्यो। कसैमाथि हिंसा हुन दिँदैन, हिंसा सहेर बस्दिनँ र हिंसा देख्यो भने म उजुरी गर्छु भन्ने मानसिकता यसमा विकास हुनु पर्यो। अनि मात्र महिला हिंसाको अन्त्य हुन सक्छ। अनि एउटा महत्त्वपूर्ण जिम्मेवारी त राज्यले लिनु पर्यो। महिला पनि यो देशको नागरिक हो। महिलामाथि हुने हिंसा एउटा जघन्य अपराध हो, हरेक क्षेत्रमा छ यो कुरा। र त्यसपछि नागरिकले पनि यो कुराको बोध गर्नु पर्यो कि यो हामी सबैको जिम्मेवारी हो, कसै एकजनाको जिम्मेवारीले यो हिंसाको अन्त्य गर्न सकिँदैन। हामी सबैले आफ्नो क्षेत्रबाट यसको विरुद्धमा बोल्नुपर्छ।